ल सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। आज म फेरि तपाईँहरू समक्ष एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ आज बिरामी भएको कारणले गर्दाखेरि आफ्नो ड्युटी यहीँ पनि जान सकिनँ। एकदमै घोडा दुखेको हुँदाखेरि ड्युटीलाई आज चाहिँ अफ गरेर यतातिरै यो दबाई खोज्दैछु। गाउँघरमा यस्तै दबाईहरू भेटाइन्छ। यो चाहिँ घरेलु उपचार, रैथाने उपचार विधि। मेरो घुँडा दुखेको 2-4 दिन भइसक्यो, निको नभएको हुनाले औषधि पनि खाइयो, हस्पिटलको खाँदैछु, त्यो पनि ठिक भएको छैन। हाम्रो गाउँघरमा चाहिँ पहिला हाम्रो बाजे बराजुहरूले यो जोर्नीहरू दुख्ने अथवा कुखुराहरू कुजे हुँदा पनि यो फच्याङ दलेको चाहिँ हामीले सानैदेखि देखेका छौँ। र बुढापाकाको भनाइअनुसार यो कुटेर लाउनुपर्छ भन्ने भएको हुँदाखेरि म पनि आज खोज्दै खोज्दै यहाँ आएको छु। यहाँ मासतिर घरमा चाहिँ हाम्रो काकीको घर यस्तो हुन्छ फच्याङ साथी हो। ए यत्रो छ। यो के लाउने? यसको जरा लाउने, खनेर खनेर लाउने। यो चाहिँ ठ्याक्कै अदुवाको जस्तो पाना हुँदो रहेछ। यो खन्नुपर्ने रहेछ साथीहरू। यो उखालेर पनि नउखलिने रहेछ त, दह्रो पो हुँदो रहेछ त। कहाँ छ कुट्टे? यो चाहिँ खन्नै पर्ने स्थिति रहेछ। अब म कुट्टे लिएर खन्छु है त साथीहरू, कुट्टे लिएर खन्न पर्यो। ल साथीहरू, मैले ल्याइसकेँ फच्याङको दाना ए खनेर। अब यसको चाहिँ औषधि तपाईँहरूलाई म लाउने छु। यो चाहिँ हाम्रा बाजे बराजुहरूले पेनकिलरको रूपमा प्रयोग गर्थे। यो दुखेको जोर्नीहरूमा चाहिँ यो प्रयोग गर्ने पेनकिलर अथवा मुभको रूपमा यो प्राकृतिक उपचार विधि हो। यसलाई म आज प्रयोग गर्दैछु। चाहिँ मेरो घुँडा एकदमै दुखेको हुनाले, अचानक ठोकिएको पनि होइन, त्यत्तिकै दुखिरहेको, 2-3 दिनदेखि दुखेको हुनाले यसको म कुटेर लाउने कोसिस गर्नेछु है त। ल साथीहरू, मैले चाहिँ कुटिसकेँ। कुटेर अब म यहाँ लाउँदैछु। यो चाहिँ यसरी लाउने अरे। यो चाहिँ यसरी दल्ने होइन त काकी? यो मजाले दल्ने,
सबैतिर जानुपर्छ अरे यसो। त्यो सबै उँधो यसो पनि।
ए ल,
कम्मरतिर पनि त जानुपर्छ अरे।
कम्मर त दुखेको होइन मेरो, यति मात्र हो क्या, यहीँ मात्र दुखेको।
उँधोपट्टि पनि यस्तोमा पनि जानु।
ल यसरी दल्ने अरे। यो चाहिँ मुभ जस्तै रहेछ खासमा दल्ने तरिका पनि, दुखेको ठाउँमा दल्ने। यता त दुखेकै छैन, के दल्नु?
हट्ट नदेखि त्यता पनि जानु।
ल साथीहरू,
जानुपर्छ भन्छ अब।
अब हेरौँ भोलि के हुँदो रहेछ। बानी गाउने हो चट्टसँगले। यता चाहिँ फेरि ए हाम्रो काकीले यहाँ रक्सी पार्दै हुनुहुँदो रहेछ। यो चाहिँ हाम्रो रैथाने विधि हो, रक्सी पार्ने प्राकृतिक रैथाने विधि। यो तरिकाले रक्सी पारिन्छ साथीहरू। यो चाहिँ आँपको रक्सी है यो साथीहरू, यो आँपको रक्सी हो। आँप यसपालि धेरै फलेको हुँदा, आँप कटहर धेरै फलेको र बिक्री नभएको हुँदाखेरि, नजिक बजार नभएको हुँदाखेरि यसरी यो पनि रैथाने विधिबाट हामी यहाँ रक्सी पारिरहेका छौँ। पार्दै हुनुहुन्छ काकीले। तपाईँहरूलाई यस्तै यस्तै भिडियो देखाउनका लागि नै मैले यो रैथाने न्युज भनेर च्यानल पनि खोलेको। त्यसो हुँदाखेरि अब तपाईँहरूलाई म यतातिर ल्याउँछु है त, यो फच्याङतिर।
Yeah.